अब यसरी नै मन्तव्यलाई अगाडि बढाउने क्रममा हाम्रो हेभेनली निर्वाण पाठ केन्द्र युवा केन्द्रीय युवाका कोषाध्यक्ष राजन बान्तवा सरलाई केही आफ्नो भनाइहरू, छोटो भनाइ राखिदिनको लागि आमन्त्रण गर्दछु।
ज्यूलाई। गुरु हजुर भन्नुहुन्छ, हार्नुभन्दा अगाडि नहार्नु अनि मर्नुभन्दा अगाडि नमर्नु। आजको यस 19औं साधारण सभाका सभाध्यक्ष महोदय, गुरु आसनमा आसीन गुरुज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण जिल्लालाई प्रतिनिधित्व गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत मैले मान्नुपर्ने मेरा आमा बाबा युवा साथीहरूमा एकमुष्टमा जय प्रेम। आजको यस 19औं वार्षिक साधारण सभाको दिन म राजेन बान्तवा, केन्द्रीय युवा सङ्घको कोषाध्यक्ष, हाल यही पाराजोगी आश्रममा निवास छु र मन्तव्य दिने क्रममा समयको पाबन्दीलाई ख्याल गरेर केवल 3 मिनटको समय म हजुरहरूको लिनेछु। अघिको कोटेसनलाई म फेरि रिकल गर्न चाहे, हार्नुभन्दा अगाडि नहार्नु र मर्नुभन्दा अगाडि नमर्नु। हामी देख्छौँ एउटा चरा उड्छ, एउटा रुखको हाँगामा बस्छ, फेरि त्यहाँबाट उड्छ, अर्को रुखको हाँगामा गएर बस्छ। त्यो चरालाई त्यो हाँगामा विश्वास हुँदैन कि उसलाई, त्यो चरालाई त्यो हाँगाले थाम्छ भनेर, तर ऊ त्यो हाँगामा बस्छ। किन? किनभने त्यो चरालाई विश्वास हुन्छ, भलै त्यो हाँगाले त्यो चरालाई नथामोस्, म उडेर अर्को हाँगामा जान्छु। त्यस्तै आजको 19औं वसन्त पार गरिराख्दा केन्द्रीय युवा सङ्घ लगायत हाम्रो सम्पूर्ण केन्द्र समिति अगाडि बढिराख्दा केन्द्र समितिलाई कसैको भर सायद छैन होला, सायद यो निकायले हामीलाई सहयोग गर्छ, यो निकायले हामीलाई टेवा दिन्छ भनेर छैन, तर आफ्नोमा विश्वास भएरै आज यो 19औं वसन्त पार गरिरहेको आज यो केन्द्र समितिको साधारण सभामा हामी उभिएका छौँ। हामीले अघि प्रगति प्रतिवेदनमा हेऱ्यौँ, युवा सङ्घको प्रतिनिधि गरिराख्दा त्यहाँ भावी योजनामा युवा सङ्घको कुराहरू उठ्दा मैले त्यहाँ केही कुरा गर्नुपर्छ। त्यहाँ कुरा उठेको थियो युवा सङ्घलाई अगाडि बढाउने, एलएमलाई अगाडि बढाउने। साह्रै खुसी लाग्यो त्यो भावी योजना देखेर। हामी युवाहरू रेडी छौँ, प्रेमवाद दर्शनलाई अगाडि बढाउनको लागि हामी युवाहरू रेडी छौँ। हुनसक्छ यो युवाको एज आफ्नो भविष्य निर्माण गर्नुपर्छ भन्ने एउटा सोच राख्नुपर्ने एउटा एजमा हामी प्रेमवाद दर्शनको लागि ज्यान दिएका छौँ, जीवन दिएका छौँ। किनभने अघि हाम्रो पूर्व वक्ताले भन्नुहुँदै थियो, प्रेमवाद दर्शन न हिजो थियो, न आज छ र भोलि छ, हुने नै छ यस्तो दर्शन। तर यो दर्शनलाई गुरु हजुरको खाँचो छ र गुरु हजुरलाई हामी युवाहरूको खाँचो छ। तसर्थ हामी युवाहरू रेडी छौँ हाम्रो यो दर्शनलाई अगाडि बढाउनको लागि। र फेरि पनि आजसम्म 19औं वार्षिक साधारण सभासम्म केन्द्रीय समितिले जे जति कार्य गर्नुभयो धेरै तारिफमूलकको काम छ, त्यसमा धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी आउने दिनहरूमा पनि असल अझै धेरै राम्रो काम गर्दै जानुहोस् भन्नको लागि युवा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र फेरि अर्को एउटा कुरालाई थोरै 1 मिनट जोड्न चाहे। हाम्रो मिडिया टिमले अलिक दुःख गरेर अलिक बुक हामीले निकालेका छौँ, जो अघि विमोचन भयो। तर त्यो दुःख केवल मिडिया टिमको रहेन, त्यो दुःख गुरु हजुरको पनि दुःख हो। एज अ इन्टरनेसनल मिडिया कोअर्डिनेटरको रूपमा म काम गरिराख्दा गुरु हजुर र मिडिया टिमलाई कोअर्डिनेट गर्ने क्रममा त्यो बुकहरू निकाल्ने क्रममा मैले देखेको छु, गुरु हजुर रात रातभर त्यो बुकमा काम गरिराख्नु भएको थियो। हाम्रो मिडिया टिमहरू रात रात त्यो बुकमा काम गरिराख्नु भएको थियो। त्यो दुःख रहेको छ त्यो बुकमा। गुरु हजुरले किन चाहिँ त्यति धेरै दुःख गर्नुभयो त त्यो बुकमा भन्ने कुराहरू त्यो बुक पढेपछि हामीलाई थाहा हुनेछ। त्यो बुकले हामीलाई के सिकाउँदछ, एउटा बालक बच्चालाई के सिकाउँदछ, एउटा युवालाई के सिकाउँदछ, एक वृद्ध बाबालाई त्यो बुक पढिसकेपछि के सिकाउँदछ, त्यो हामीले सिक्नुपर्छ जस्तो लाग्छ। तसर्थ बुकको विषयमा पनि यति नै भन्दै फेरि पनि आउँदो दिनको लागि केन्द्रीय समितिलाई धेरै धेरै शुभकामना भन्दै मेरो शुभकामना मन्तव्य यही राख्न चाहे। जय प्रेम।